दर्शकबिन, हिजो मात्रै हामीले सुभाष थापाको रिपोर्ट हालेका थियौँ।
मेरो गाउँको कोही पाएको छैन, मेरो गाउँको कोही पनि पाएको छैन।
हजुर।
दाङको मान्छे मैले बहुत खोजेँ, मेरो खोजमा पनि दाङको मान्छे मैले पाइनँ। दाजु दाङमा हुनुहुन्थ्यो, एउटा दाजु भाउजू हुनुहुन्छ दाङमा।
बातले ही पता चल्छ कि कति मिस गर्छ और ज्यादा बात भयो भने कभी कभी आंसू पनि आइहाल्छ।
घर आउन चाहन्छु, मेरो परिवारहरू घरमा आउन चाहन्छ, खोजिदिन पर्यो भनेर चाहिँ त्यो रिपोर्टमा उहाँले जानकारी दिनुभएको थियो।
दाङ भलानीटीमा चाहिँ मेरो दाजु हुनुहुन्छ, एउटा जेठा बाको छोरा एउटा हुनुहुन्छ, एउटा चाहिँ माइला बाको छोरा हुनुहुन्छ, दुई भाइ हुनुहुन्छ त्यहाँ।
र उहाँले भनेकै आधारमा हामी अहिले भलानीटी भन्ने कुराहरू चलिराखेको छ। मेरो घर चाहिँ भलानीटी भन्नुभएको छ, हामी चाहिँ भलानीटी पुग्नेछौँ। हापुर खोला। हामी यहाँ बोलिरहँदा धेरैजना यहाँका स्थानीयहरू पनि हुनुहुन्छ, खास गरी उहाँहरूलाई भलानीटी भन्ने थाहा छ कि छैन सोध्ने गर्छु मैले। कहाँ पर्छ भलानीटी हजुरलाई थाहा छ?
शान्तिनगर गाउँपालिकामा पर्छ।
अब यहाँबाट हामी चाहिँ कता जानुपर्छ?
यहाँ उपल्लोबाट, यहाँ गते खोलाबाट उपल्लो बाटो लागेर चिराघाट हुँदै चिराघाटबाट अलिक थोरै पश्चिम लागेपछि भलानीटी गाँतीमा सोधेपछि उत्तर लाग्ने बाटो छ, त्यहाँ सिकाइन्छ नि, त्यहाँ लोकेसनमा आफै जानुहुन्छ।
ठ्याक्कै यो बयलपछि अम्बा, अम्बा र बयलको बिचमा भलानीटी पर्ने हो।
भलानीटी अझ यतै हो।
भलानी
भलानी जाने बाटोमा देखाएको छु, जानु
होइन, हामी बाइकमै जान्ला हो, एकजना मान्छेले खोज्न जान्ला।
मेरो उतै हो कि माथि चिरेहाटदेखि अलि त पूर्व जानु पश्चिम जानुलाई माथि जाने रोड छ, त्यो सधैँ डाइरेक्टै जान्छ माथि।
ए ल, हस् हस्, धन्यवाद। चिराघाट जाने बाटो यो हो माथितिरको। अब कति लाग्छ?
गएपछि लगभग 15 मिनट, सरासर गएपछि 15-20 मिनट।
15 मिनटमा होइन? दर्शकबिन, यति बेला हामी तुलसीपुरमा आइपुगेका छौँ। करिब 12 वर्षको उमेरमा, 12 वर्षको छँदा सुभाष थापा भारत जानुभयो, त्यो साथीको लहलैमा लागेर। त्यस पछाडि आज 69 वर्ष भइरहँदा यति बेला नेपालको घर आउन चाहिराखेको छु, तर म नेपाल फर्किने एउटा माध्यम पाइरहेको छैन। मेरा आफन्तीहरू नेपालमै बस्दछन्, तर कहाँ बस्दछन् भन्ने कुरा मलाई थाहा छैन। म चाहिँ खास आजभन्दा 60 वर्ष अगाडि, आजभन्दा ठिक 60 वर्ष अगाडि भारतमा साथीको लहलैमा लागेर आएको थिएँ। त्यति बेला म 12 वर्षको थिएँ भनेर हामीलाई निकै नै भावुक हुँदै भारतबाट कल गर्नुभएको थियो, खोजिदिनको लागि आग्रह गर्नुभएको थियो। त्यसैको आधारमा हामी यति बेला पक्कै पनि उनलाई उनको पुर्ख्यौली घर खोजिदिनको लागि हामी तुलसीपुरसम्म आइपुगेका छौँ। हामीले हिजोको 2-3 ठाउँ हामी पुग्यौँ। उहाँले चाहिँ खास गरी बगाले भन्नुभएको हामीले खबर प्राप्त गरेका थियौँ र खास गरी घोराई बगाले भन्ने सवालमा हामी घोराई बगाले पुग्यौँ, तर घोराईको बगाले नभएको यता पश्चिमको बगाल भन्ने किसिमको एउटा जानकारी पाइसके पछाडि हामी तुलसीपुर आएका छौँ। अब हामी यहाँबाट तुलसीपुरबाट हापुरे जानेछौँ, हापुरेबाट पनि त्यहाँ गएर सोध्नेछौँ। यो बयलकोट, त्यसपछि यो भलानीटी भन्ने हजुरलाई थाहा छ कता पर्छ?
बथान बाटो पर्छ।
अब यो भित्र छिर्नु पर्यो हामी,
तल्लो बाटो जानुपर्छ, पत्थर बाटो खोला छ।
तल्लोबाट जानु र
यही हापुरे जाने बाटो जानु पर्यो।
नै हाब्रो जाने बाटो, त्यहाँबाट वहाँबाट छिर्नु फेरि हाब्रोबाट जानुपर्छ।
कहाँ जाने रे, कहाँ जाने?
भलानीटी
नै तपाईँ जुम्लीबाट जानु, जुम्लीबाट जानुपर्छ।
भलानी जाने जुम्लेबाट जानु पऱ्यो र मथनबाट
किन को जाने अरे?
जुम्लेबाट जानु, चिरेहाट जानु, चिरेहाटबाट
हामी जाने हो।
कहाँदेखि?
माथिपट्टि गएको बाटो छ भलानी।
चिराघाटबाट माथिबाट जाने बाटो
भलानी जाने बाटोमा देखाएको छु, जानु
होइन, हामी बाइकमै जान्ला हो, एकजना मान्छेले खोज्न जान्ला।
मेरो उतै हो कि माथि चिरेहाटदेखि अलि त पूर्व जानु पश्चिम जानुलाई माथि जाने रोड छ, त्यो सधैँ डाइरेक्टै जान्छ माथि।
ए ल, हस् हस्, धन्यवाद। जाउँ त जाउँ। दर्शकबिन, यति बेला 12 वर्षको उमेरमा हुँदाखेरि घर छोडेका, त्यो पनि साथीको लहलैमा लागेर इन्डियाको देहरादुनमा पुगेका सुभाष थापा, जसले हामीलाई भिडियोमा भावुक हुँदै भनेका थिए, म अहिले 69 वर्षको पुगेँ, 60 वर्ष भयो नेपाल छोडेर आएको, म अहिले घर जान चाहन्छु, मेरो घर पत्ता लगाइदिनु पर्यो भनेर भिडियोमा भनेका थिए।
र उनले रिपोर्टमा, भिडियो रिपोर्टमा भनेको आधारमा हामीले यात्रा तय गर्दै गर्दा सोध्दै गर्दाखेरि बल्ल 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 तल्ल तुलसीपुरबाट यतातिर पर्छ है, अझ पश्चिम पर्छ है भनेर भनिसके पछाडि हामी यति बेला त्यही तुलसीपुर बासिन्दाले भनेकै आधारमा भलानेटी भन्ने ठाउँमा जाँदै गर्दाखेरि यो एउटा भम्के खोला रहेछ यहाँनिर, एकदम ठुलो, एकदमै बेग ल्याइराखेको छ। यो खहरे खोलाको रूपमा लिन सकिन्छ। चिराघाट अलि अगाडि। तपाईँहरू यो सिजाली थापा भन्ने थाहा पाउनुहुन्छ? कति कति माथि हो थापा बस्ने? माथि
एउटा थापालाई मात्रै चिन्थ्यो र मैले त त्यहाँ माथि।
टोलहरू पनि छन् नि यहाँ, थापा टोल अनि मगर टोल, त्यस्तो छुट्टा छुट्टै टोलहरू छ। भलानेटी गाउँ कति ठुलो छ?
उहाँलाई सोध्नु न, म खासै थाहा पाउँदैन।
नयाँ हुनुहुन्छ भन्ने थाहा पाउनुहुन्छ?
सिजाली थापा।
हजुर,
थापा छन् त त्यहाँ धेरै सिजाली खै थाहा भएन मलाई।
कहाँ कहाँ हुन् भन्ने थाहा छैन?
यहाँ अहिले माथि यहाँनिर यहाँ कृष्णपुरबाट आएको थापा हुनुहुन्छ, कृष्णपुरबाट आएको कहाँबाट आएको,
हजुर, होइन होइन, सिउजाबाट, यता सिउजातिर, बङ्गलाचोली सिउजा।
कहिले आएको,
त धेरै वर्ष भयो पहिले
कहाँदेखि आउनु भएको तपाईँहरू?
हामी दाङबाट
के काम लिनुभएको?
उहाँहरूलाई भेट्नु थियो। तपाईँहरूले थाहा पाउनुहुन्न थापा परिवार?
थापाहरू त्यहाँ हुनुहुन्छ हुन्छ।
वर्षको हुँदाखेरि हराउनु भएको रे, इन्डिया जानु भएको रे। अनि इन्डिया गएर उतापट्टि देहरादुनमा हुनुहुन्छ, उतै गएर फौजमा भर्ती भएर फौजी बनेर छोरा छोरी ठुला छन्, नानातिना छन्।
अच्छा,
अब घर फर्किने रे, घर भेट्ने रे आफ्नो मान्छे।
ओहो,
अब उहाँले यही ठाउँ भन्नुभएको थियो।
भलानेटी।
भलानेटी।
मैले यहाँ सिजाली भन्ने म पनि भर्खर आएको नयाँ हो बाबु।
हजुर।
अलिक पुरानो पुरानो मान्छेलाई सोध्नुहोस् त, यतातिर चाहिँ एक बुढाखाराहरूलाई, अनि त्यहाँदेखि डाँडातिर बुढाखाराहरूलाई सोध्नु होला त।
ए हजुर, अरू कोही हुनुहुन्छ त यता सिजाली भन्ने?
यहाँ सिजाली भन्ने मैले अहिलेसम्म यो गाउँभित्रै चाल पाएको छैन।
तपाईँहरूको कोही आफ्नो?
सिजाली हाम्रो आफ्नाहरू त अब टाढा टाढा छन्, यतातिर गुन्डाले के अरे यहाँ झुन्डतिर पनि छ, हतियारतिर छ, कालपोखरो होइन।
हजुर
अब अहिले म थापा भन्ने एक्लै छु यहाँ। मेरो भाइबहिनीहरू कोही गोबारपुर छन्, कोही विष्णुपुर छन्।
हजुर हजुर।
माथि नै हो त भिउँडो किनकि
माथि हो
कहिलेदेखिको उहाँहरू यतै
उहाँहरू
के भर्खर आउनुभयो?
पहिलेदेखि हो।
वर्षौँ पहिला?
त्यहाँ सिजाली कहाँनिर छन् को हो बाबु छैन
वहीँ माथि माथि भिउँडोमा छ नि।
र?
यो मोबाइल किन हल्लिन्छ त्यो खिच्दाखेरि?
तपाईँहरूको चाहिँ कि त्यो सिजाली कोही कुनै हराएको चाहिँ तपाईँहरू थाहा हुन्छ नि, तपाईँ पुराना मान्छे आएका।
ह्याङ भयो क्या?
सिजाले भने त्यही छैन, त्यही पत्ता हुन्छ त्यहाँनिर राख्नु लागि।
त्यो पनि भलानेटी भन्ने हो सर?
यही भलानीटी हो त्यो
त्यो त भलाइटी होइन, त्यो भ्युदोल भन्छ, अनि भलाइटी भनेपछि बुझिन्छ भन्ने कुरो राखे उनले।
भिउँडोर भन्छ ऊ त्यो चौका रहेछ त्यहाँ डाइरेक्ट
जाम जाम त्यही गरेर सोधौँ।
स्याउजाली थापा, स्याउजाली थापा, स्याउजाली थापा, स्याउजाली।
सिजाली सिजाली
ए माथि
बाइक जान्छ सर? जान्न? कति हिँड्नु पर्छ?
यो अग्लो देखिने डाँडो, कुहिरो लाग्यो, कुहिरो लाग्यो डाँडो, त्यो टपको कुहिरो लाग्यो डाँडो कि यही तलको?
लामो यात्रा तय गरेर उकाली चढेका यी यात्रीहरू न बीच बाटोमा गएर थाकिन्छन्, न आफ्ना पाइलाहरूलाई बीच बाटोबाट डगमगाएर त्यसै फर्किन्छन्, जान्छन्, गन्तव्य पुगेरै छाड्छन्। नमस्ते, यति बेला हामी यो सालघारीको वन चाहिँ हिँडिरहेका छौँ। एउटा कुनै न कुनै निश्चित गन्तव्य तय गरेर हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। के गर्ने, यस्तै छ जिन्दगी, उकाली ओह्राली भन्ज्याङ चौतारी। सहकर्मी साथीहरूको ढिटो बिजोड मेहनत देख्दा चाहिँ हामी पनि आभारी छौँ। एकजना उता हुनुहुन्छ, एकजना अलि अगाडि जानुभएको छ। के गर्ने, बाटो अप्ठ्यारो भएको कारणले बाइक तल साइड लाउनु पर्यो। अब हाम्रो यात्रा यसरी विस्तार गर्नु पर्यो।
सिजाली थापा त हजुर यहाँ लालपुर हो,
लालपुरको हो यो ठाउँमा होइन, भलानेटी भन्नुहुन्थ्यो।
त्यो भनाटी हो। नि सिजाली त यहाँ यो डाँडामा त छैन।
यो डाँडामा छैनन्, भलानेटीको डाँडा यही हो, तल पनि छैनन् मान्छे।
हजुर छैन,
भनेपछि कहाँ भन्नुभयो
लालपुरमा पऱ्यो। अब यहाँबाट गएर माथि ढुङ्गा आउँछ।
यो डाँडा? यो घोडा तपाईँकै हो?
हजुर यही त त्यही बाटो गाडी जाने बाटो, ठ्याक्कै गाडी जाने बाटो जान्छ
त्यसपछि आउँछ। अब कति हिँड्नुपर्छ हामीलाई?
जाँदैन। अब हिँड्नुहुन्छ त एक घन्टा।
अझै एक घन्टा लाग्छ।
हजुर कहाँ गएर हजुर हुन्छ?
अझै एक घन्टा। हामी घोडाबाट आएको हौँ।
घर जानुभएको
के ल्याउन जान लाग्नुभयो त यो घोडा लिएर?
यो चामल थाल्यो
मतलब यहाँ चामल ढुवानी गरिदिन ल्याउनु भयो? ए, बजारबाट यहाँ ल्याउने?
नाइ मिलबाट
ए हे, कति वर्ष भयो यो घोडा?
8-10 वर्ष त भयो। मैले किने त अहिले
कति वर्ष पहिल्यैदेखि घोडा लाद्नुहुन्छ पहिल्यैदेखि कि? एहे, यस चलिरहेछ। थकाइ लाग्यो भने यो चरेर हिँड्न नि मिल्छ होइन? अघि आउँदाखेरि भारी बोकेर आयो, दुःख हुन्छ भनेर तपाईँ पनि हिँड्दै खुत्रु खुत्रु।
टाढा भएको यहीँ त्यो बजारमा हो घर।
एहे, लौ त हुन्छ त है। ल, ओहो, ल त
अब तपाईँ यहाँ हिँड्न जानुभएको छ कहीँ छ, त्यहाँबाट फेरि यता हिँड्न जानु पऱ्यो।
गाडी तलै राख्न पर्ने भयो कि यहाँ माथि जान्न भनेपछि?
नै त सबैको बाइक हो, उयो बाइक त जान्छ कि तल आएको त्यो बाटो फ्याट्ट पाटे गयो त्यहाँबाट।
अँ, एहे,
अहिले उहाँले आफ्नो गाउँ खोजिराख्नु भएको छ कि?
ए यो भलान्टीबाट हो गर सिउजाली नि को होला?
अँ, यही ठाउँबाट सिउजाली
सिजाली त माथि भ्युडर छ नि त, भ्युडर पनि पुग्नुभयो
पुगेर आउनुभयो।
पुग्यौँ।
पुग्यो हौ त्यहाँ होइन भन्ने खालको कुरा गरे, पत्तै लागेन त्यहाँबाट त।
नत्र।
सिजाली छ कि छन् त त्यहाँ एउटा सिजाली, सिजाली
भ्युडर छन् कि तिनी सिजाली
सिजाली थापा, थापा
सिउजाली नै सिजाली
थापा सिउजाली हो, सिउजाली, सिजाली होइन सिउजाली।
नै अझ सोच्छ होला नत्र सिजाली चाहिँ भन्दा
थियो यहाँ। सिउजाली थापा थियो यहाँ अघि। सिउजाली थापा थियो यो गाउँमा। सिउजाली थापा गरेको सिउजाली थापा कुन घर आएको गरी यही गाउँबाट। अन्त फेरि कट्टा लागेछ त्यो मान्छे।
अँ, त्यो मान्छे देहरादुनमा छ अरे, इन्डियाको फौजीमा भर्ती भएको छ नि कि।
तिमीले यसरी फालेको कपडा
पछ्यौको त्यो मान्छे।
कति थिए बा? दुई
बसाइ सरिकन गएको गरे त्यो मान्छे, बसाइ सरेर गएको गरे कि खिनाउरी पोइ हो
होइन,
किनभने पोइ त पहिले यहाँ बुढो भएको थियो अरे बिचरा।
होला। अब हराएको तिमी हराएको नष्टै
60-72 वर्ष भइसकेको
त्यो खिनाउरी फुपू पहिला हामीले पनि त थाहा पाउँछ नि, त्यो
भयो।
खिलाउने कोही त बिचरा कहाँ हो?
60-72 वर्षको हामी भयौँ र नि त। बोले
बसाइ सरेर गएको हामी भन्छ गरे त्यो मान्छेले।
पहिलेका मान्छे हाम्रो बाजेहरूको पालाका मान्छे
ओली अघि
यहाँ
हुनुहुँदो रहेछ क्या।
बाले भन्नुभएको मान्छे को हो?
ऊ त उहाँबाट बिहा, उहाँ पछ्यौको मान्छेले सिजारीले बिहा गरेन कल्चुलाई बिहा गरेर त्यहाँ घर हाल्यो, घर हालेपछि उतै पछ्यौको फेरि पछ्यौँ गएको
त्यो त हाम्रो फुपूको पोइ, त्यो पश्चिम हाम्रो
बसाइ सरिकन गएको भन्छ गरे, हामी
त्यो मान्छे यहाँ
फुपूको पोइ सिजाली भयो।
बसाइ सरिकन गएको भलानेटीबाट भन्छ गरे। सिजाली थापाले गरे।
सिजाली
सिजाली बसाइ भलानेटी थियौँ, हाम्रो घर भलानेटी थियो, त्यहाँबाट बसाइ सरिकन हामी गएको भन्छ गरे।
जैसी छोरी बिहा गरे।
टोलामा छौँ, गुरुङ टोलामा। यहाँ गुरुङ बुढो एउटा गुरुङ बा हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ कि त? खै यता आउनु, छाता लिएर आउनु, छाता ओढेर आउनु।
जाऊ गरे चिन्नुभयो भनेर सिकाइदिनुहोस् त।
उहिलेको र अहिलेको कहाँ छ?
म त चिन्दैन चिन्दैन यहाँ त
चिन्नुहुन्न?
चिन्ने
को हुनुहुन्छ?
भनिदिनुहोस् त गुरुङ बा।
गुरुङ बा हो, गुरुङ बा, उहाँ गुरुङ बा 84 वर्षको यो टोलको।
तपाईँले कुरा गरिदिनुहोस्।
सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मैले अडियो सुनाइदिएको छु, भन्नु त।
कानै सुन्दैन मैले धेरै।
यहाँ उहाँको दाई हुनुहुन्थ्यो गरे पहिला, उहाँको दाई हुनुहुन्थ्यो गरे, त्यहाँ दाईहरू हुनुहुन्छ कि नाइ गरे, उहाँको दाई हुनुहुन्थ्यो गरे पहिला,
थिएन
यता सुन्नु त बुवा,
दुई दाई हुनुहुन्थ्यो गरे।
त्यो त एक्लै आएको,
यो भलान्टीमा
तपाईँले पहिलाको कुरा भन्नु त, यहाँ को को थियो तपाईँको, के थियो भनेर यो बालाई भन्नुहोस्। बाले कान सुन्नुहुन्न रे, मैले कानमा राखिदिन्छु फोन है, तपाईँले भन्नुहोस् अनि उहाँले के भन्नुहुन्छ है, ल भन्नु त।
के भन्नुहुन्छ?
दाइ थियो कि थिएनन् गरे पहिला?
थिएन, दाइ थिएन, यहाँ दाइ थिएन। त्यही एउटा आएको, त्यसले उसको छोरी यो भक्तिको छोरी लगेर गएको। म इन्डियातिर गएँ, त्यहाँबाट आयो कि आएन कि कता गयो, पछि मेला मार्न जाने काली एक्लै थियो, एक्लै।
त्यो जेठो सिँचाइ पनि मरो अलिअलि परेको थियो, त्यसलाई हाम्रो भाइहरू दिइरहेछन्, हामीले लगेर मास्टर पनि राखेको त्यो सिँचाइलाई, त्यो नामको तलाउरी हो, त्यही सिँचाइली हो। हामी
बजार जस्तो कहाँनिर थियो बजार जस्तो त्यो बेला चाहिँ बजार थियो अरे ऊ जाँदाखेरि।
तरिगाउँमा थियो बजार।
होइन होइन, मतलब यो एरियामा अलिकति गुचुप्प घर
यही हो बजार, त्यही यहीँ माथि थियो घर, कपडा
हो, त्यस्तै बजारमा फेरि
यही हो त्यसो भने।
हजुर।
बच्चा थिएन, दुई दाजु भाउजू मात्रै थियो त्यहाँ।
हजुर।
उनीहरूको घरमा म बसेको थिएँ।
हजुर।
त्यहाँबाट साथीले, अर्को साथीले मलाई लिएर आयो क्या इन्डियामा।
हजुर।
त मैले आफ्नो दाजुको चाहिँ यसो एड्रेस माग्न चाहेको थिएँ मैले।
खै सर?
त्यसमा दुईटा अर्को दाजु पनि छ फेरि। यो दाजु चाहिँ जेठाबाको छोरा मेरो, अर्को दाजु हुनुहुन्छ ऊ माइलाबाको छोरा। उहाँको चाहिँ दुईटा छोरी थियो उहाँको चाहिँ, म आउँदाखेरि चाहिँ दुईटा छोरी थियो माइलाबाको छोराको।
इन्डियन हो क्या?
हजुर, तिमी खै त्यो त सर हामीलाई थाहा भएन होइन, तर सिँजाली भन्ने हुनुहुन्थ्यो त्यहाँ, यहाँ हुनुहुन्थ्यो। अनि कता पल्टनमा भयो त्यो नाम काट्टा हुनुहुन्थ्यो कि त्यही सिजाली हो कि भन्ने शङ्का लाग्छ, अरू त केही थाहा पाइन्न हामीले। पल्टनमा भर्ती पनि भएको मान्छे हो, नाम काट्टा हो, मरे।
उनीहरू त भर्तीमा भर्ती होइन, उनीहरू दुइटै सिभिलै हुन्। भर्ती भएका नै तिनीहरू।
तपाईँहरू आमा सिउजाली हो तपाईँहरू? बोल्नुहुन्न? हो र? रोल गर। माथि टपमा चाहिँ पुगेको छौँ। अब सिउजालीलाई खोज्छौँ, सिउजाली थाहा भएको को हुनुहुन्छ? खास नागरिकतामा नाम के थियो? नागरिकता थिएन बुवाको?
मेरो त साँची राखेको नाम
हो नि। अनि हजुर बुवाको नाम?
हजुर बुवाको नाम नै थाहा।
अनि तपाईँहरू को को कतिजना हुनुहुन्थ्यो तपाईँहरूको बुवा?
बुवाहरू दुई भाइहरू।
दुई भाइ हुनुहुन्थ्यो?
जेठा र जेठा उतै सुर्खेत जानुभएको, सुर्खेतबाट
हो?
चिन्ने त कहाँ सक्छ?
सानै थियो त आफ्नो बुवा बिताए थाहै छैन बरा, त्यत्रै बच्चा थियो।
त्यस्तै हेर्दाखेरि उस्तै उस्तै देखिने है, तर कहिले भन्नु भएन हाम्रो मान्छे हराछ भनेर?
थाहै छैन के
है? उहाँ हो कि
बुवा आमाले कान नसुन्ने।
आमाले चिन्नुहुन्थ्यो कि बोलाउँथ्यो? यता बोलाउँथ्यो, यता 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 बोलाउँथ्यो। भाउजू, मेरो भाउजूहरू थियो भन्नुहुन्थ्यो क्या। सोध्नु त चिन्नुहुन्थ्यो कि बोल्न सक्नुहुन्न?
देख्छौ र चिन्छौ र?
भन्छ नि त।
अँ भन्नुहुन्छ त, सोध्नु सोध्नु।
त्यही पनि फोटो देखाइदिनु लागेर लगिन।
चिन्नुहुन्छ तपाईँ? चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्नुहुन्न? चिन्नुहुन्छ? चिन्नु कि नचिन्नु?
चिन्नुहुन्छ कि भनेर
तपाईँहरूले सोध्नु न, राम्रोसँग सोध्नु। तपाईँले सोध्नु त आमा उसलाई चिन्छु
यसलाई चिन्छस् भन्नु न।
कहाँ चिन्दैन क्या बेला।
चिन्छ भन्नु।
होइन र माइजू 85 वर्षको हुनु भनेपछि माइजूभन्दा धेरै जेठो मान्छे हुनु र अहिलेसम्म कहाँ रहनु पर्यो?
उहाँ 70 वर्ष, 69 वर्ष हुनुभयो।
भनेपछि हाम्रो माइजूभन्दा त दाइ त धेरै जेठो हो के अरे। भनेपछि हाम्रो माइजू 85 वर्ष हुनुभयो।
चिन्नुहुन्छ?
त्यही पनि
यो बस्ने भनेपछि थाहा भयो
कहाँ कहाँ बस्ने? पहिला कहाँ
भाउजूहरू हुनुहुन्थ्यो भन्नुहुन्थ्यो नि।
भाउजू हुन्छ।
भाउजू भनेपछि होइन।
कुन ठाउँ हुनुहुन्छ आफूहरू?
भाउजू छ त भन्छ।
भाउजूलाई देखाउनु नि त।
उनीहरूलाई देखाउनु होइन, उनीहरूलाई देखाउनु होइन।
5-7वटा गाउँ हिँडिसक्यो, तर गाउँ घुम्दाखेरि अब लास्टमा एउटा बचेको भनेको यो उहाँहरू हो रे, तर उहाँको बुवा पनि बितिसक्नु भयो रे। अहिले उहाँ मात्रै हुनुहुन्छ अरे। फेरि त्यो हराएको विषयमा उहाँलाई जानकारी छैन भन्नुभएको छ होइन। कतै बुवालाई गाउँ देखाइदिएपछि गाउँ याद गर्नुहुन्छ कि भन्ने खालको कुरा।
बुढो गुरुङ हुनुहुन्छ, उहाँभन्दा पनि बुढो लाउरे हुनुहुन्छ होइन?
लाउरे के नाम उहाँको?
उहाँको नाम मलाई ठ्याक्कै थाहा छैन, हामी गुरुङ भनेर चिन्छौँ होइन, बाजे बाजे भनेर चिन्छौँ। उहाँलाई सोध्नु भयो भने लगभग थाहा हुनसक्छ बरु।
हुन्छ, हामी तल गएर फोन गर्छौँ है बुवा है।
उहाँ लगभग 80को हाराहारीको मान्छे हुनुहुन्थ्यो, उहाँलाई त थाहा होला पक्कै।
हो थाहा होला पक्कै।
तपाईँहरू सिउजाबाट आउनु भएको त? खै भाइ कहाँ जानु? तपाईँहरू सिउजाबाट आएको हो त? होइन नि? तपाईँहरूलाई सिउजाली भन्छ त भन्दैन? सिउजाली त भन्छ अनि तपाईँहरूको बुवा दुईटा हुनुहुन्थ्यो नि, एउटा साखै हो दुई भाइ कि जेठोको छोरा र माइलोको छोरा?
होइन, जेठो कान्छो हाम्रो बुवा हुनुहुन्छ, जेठो चाहिँ सुटेर जानुभएको यहाँबाट।
जेठो र नाम के हो तपाईँको बुवाको?
मलाई थाहा छैन बुवा।
टोङ्गरे भनेर नाम भन्थ्यो रे, याद गर्नुहुन्छ टोङ्गरे भन्ने?
मेरो नाइट लिएर आउँछु
तल त्यो बाजेलाई
तपाईँको नागरिकता लिएर आउनुहोस्। फोन गरेँ बुवा, एकैछिनमा फोन गरेँ है, म एकछिनमा फोन गर्छु है बुवा है।
यहाँ हामी यो कुरामा पनि कन्फ्युजन छ नि, जस्तो
3 र 4 मा
नै यो सिजाली लेखा छ नि, उनीहरू त्यो टोलमा चाहिँ सिउजाबाट झड्याएको हुनाले सिउजाली भने रे उनीहरूलाई चाहिँ, उहाँहरू सिजाली मगर हो के बट्टा सर?
त्यो पनि कन्फ्युजन,
यो पनि कन्फ्युजन छ यहाँ।
उहाँ थापा,
उहाँ थापाहरू बुझ्नुभयो सर?
तपाईँहरू चाहिँ सिजाली मगरै पर्नुभयो। मगरको अनुहार पनि तपाईँहरूको दुईवटै जस्तो देखिन्छ मलाई, उस्तो भन्ने है। चिन्ने मान्छे कोही पनि छैनन् तपाईँको आफ्नो मान्छेहरू जुन दाईहरू थियो सबैजना बितिसक्नु भएको छ।
होइन,
त्यो पनि कन्फ्युजन,
यो पनि कन्फ्युजन छ यहाँ।
उहाँ थापा,
उहाँ थापाहरू बुझ्नुभयो सर?
चौरी भन्ने गाउँ कालिम्पोङ। हजुर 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 हजुर
त्यो
हजुर।
अर्को आमा पनि थियो भनेर भन्छ उसले फेरि अहिले पहिला थियो अरे।
अर्को आमा पनि थियो
त्यो छ नि केटाको पछि तपाईँहरू आइसक्यो त्यो हिसाबले उसले उहाँले कुरा गर्नुभएको पहिलाको आमाको
हजुर
त्यो कुरा गर्छ कि त्यसले तपाईँहरू आइसक्यो।
हजुर। हुन्छ हुन्छ, कान्छी आमालाई खोजौँ त्यसो भए। म कान्छी आमाको लागि कोसिस गर्छु, म तपाईँलाई पछि फोन गर्छु है। अहिले चाहिँ यो तपाईँको गाउँमा आएर हामीले धेरैजनालाई सोध्यौँ, अहिले यहाँ कोही पनि छैनन् भन्ने भयो। त्यहाँ माथिको दुईवटा हो, त्यो तपाईँले चिन्नु भएन।
कान्छी आमा
अब कान्छी आमा नै खोज्नुपर्छ है।
अहिले तपाईँहरू यता के भन्यो भने चाहिँ हाम्रो चाहिँ पछिको आमा हो, पहिला चाहिँ अर्को आमा हुनुहुन्थ्यो भन्ने कुरा गरे कि।
ए पहिला चाहिँ अर्को आमा
अर्को आमा थियो भन्ने कुरा गरे त्यो मान्छेले पनि, त्यो केटाले कि।
ए पहिला घर चिन्नुहुन्छ तपाईँले?
घर चिन्नुहुन्छ कि नै भन्नु त?
घर देखाइदियो भने घर चिन्नुहुन्छ?
घर त कहाँ यही हामीले थाहा भएको, यता झुप्रा थियो घर
त्यो दाइ छ नि एउटा खुट्टा उ भएको।
रामबहादुर सिजालीको आमा पहिला कुन रहेछ?
यता सुन्नु न,
कस्तोमा थियो तपाईँको गाउँ घर चाहिँ? तपाईँको कस्तोमा थियो? अलि माथि डाँडामा थियो कि गाउँमा तल बस्तीमा थियो कि कहाँ थियो?
बिल्कुल बिल्कुल बजारमै थियो, पुरा एकदम किचिक्कै गाउँमा थियो, एकदम किचिक्कै गाउँमा, एकदम गाउँको बिचमै पुरै घर थियो त्यहाँ।
त्यो ठुलो गाउँ
तपाईँको घरमाथि डाँडा थियो, अग्लो डाँडा थियो?
डाँडा त उतापट्टि साइडमा डाँडा छ, हाम्रो बायाँ साइडमा डाँडा छ, उतापट्टि डाँडामा थियो।
हल्दे हल्दे भन्ने त्यसलाई।
हल्दे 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 भन्ने हो, हल्दे हल्दे भन्ने डाँडा हो।
हल्दे भन्ने हजुर, डाँडा त हल्दे भन्ने नै हो, लेकिन हामी चाहिँ एकदम छेत्री टोला थियो,
छेत्री टोल पनि छ त्यहाँ।
खोइ पहिला बाहुन सबै थियो अरे त्यहाँ।
पहिला बाहुन छेत्री सब बस्थ्यो।
जस्तो आफ्नो टोलले हुने रहेछ कि माथिपट्टि छेत्री बाहुनहरू बस्ने छ माथि हल्देमा, यहाँ मगरहरू बस्दो रहेछ।
ए माथि डाँडामा छेत्री बस्थ्यो, त्योभन्दा मुनि मगर बस्थ्यो।
हजुर, मगर बस्दो रहेछ।
हो बुवा, पहिला त्यसै थियो।
टोला थियो त्यसमा, मगर तोला, छेत्री तोला, बाहुन तोला, गुरुङ तोला, त्यो तोला तोला थिए। अझ घर चाहिँ बहुत थुप्रै घर थियो, फेरि
बेसी टोला
थुप्रो थियो यस्तै थियो।
बहुत थुप्रै घर थियो,
अहिले त सबै
बहुत थुप्रै घर थियो।
ऊ बेलामा अलि बजार भने कहाँ थियो
नयाँ घर छ अब।
बजार
के अरे तल छिर्ने, के अरे छिर्ने ठाउँको नाम के कुल, के कुल अरे
यो कहाँ यहाँ त पाते टाकुरा हुन्छ,
होइन, यहाँ तलको यो मुख छिर्ने मुख जुम्ले कुला, जुम्ले कुलाबाट भित्र छिर्ने हो नि।
जुम्ले खोला
चिराघाट माथि
चिराघाटबाट चिराघाट जुम्ले खोला भन्ने थाहा
हजुर, हामी तरिगाउँबाट सिधै आउँथ्यौँ फेरि, तरिगाउँमा सिधै बाटो आएर त्यहाँनिर जान्थ्यौँ।
टोरीगाउँ त नयाँ तिर्सी टोली।
जुम्ले कुला भन्ने थाहा छ तपाईँलाई? जुम्ले कुला
त्यो त सुनेको मैले यसो, लेकिन मैले देखेको छैन त्यसलाई, सुनेको थिएँ।
बराबर
टरी गाउँको कुरा ल्याउँछन् त बुढाले।
त्यो यस्तो हो, पहिलाको यहाँको मान्छे उता नेपालगञ्ज जाने बेला त्यो टरीगाउँ हुँदै
नेपालगञ्ज कोलपुर
टरीगाउँ भएर जान्थ्यो, त्यही भएर
पहिला बास जान्छ क्या, पहिला बास
त्यही हो।
हुन्छ बुवा। अब हामी एकचोटि तपाईँको आमालाई, कान्छी आमालाई खोज्छौँ।
यो बाटो जाँदैन रहेछ क्या। त्यो
अब यहाँ चिन्ने, तपाईँलाई चिन्ने कोही पनि छैनन्
हुन्छ, कान्छी आमा एड्रेस म बताइदिन्छु फेरि, कान्छी आमा एड्रेस बताउँछु म।
है। हस् हस् हुन्छ, भन्नुहोस् त। चिन्ने भएनन् कि, चिन्ने भएनन् कि?
चिन्ने भने अब 60-70 वर्ष भएन पहिला मान्छे, पहिलाको मान्छे चाहियो।
पुरानो मान्छे नभएको कारण
अब त भर्खर 50 वर्षसम्म छन्।
अब पछाडिको मान्छे चिन्ने कुरै छैन।
हुन्छ बुवा, यो तपाईँलाई चिन्ने गाउँ, तपाईँको गाउँ यही नै हो, तर तपाईँलाई चिन्ने मान्छे छैनन्।
छैनन्, बुझेँ मैले, बुझेँ। अब म यसो गर्छु, मेरो कान्छी आमाको जग्गा बताउँछु म, कान्छी आमाको।
हाम्रो आवाज त्यहाँ आउँदैन होला।
रेकर्ड गरेको छैन
कहाँ आउँछ यो रेकर्डमा? स्क्रिनमा आवाजै छैन नि यहाँदेखि।
किन?
कहाँ छ?
किन त माथि कहाँ पुगेँ यहाँ।
हामी चाहिँ के गरौँ भने अब तपाईँलाई साँझ फोन गर्छु म है त, साँझ
अच्छा,
अलि एकचोटि फेरि बुझ्छु अनि त्यसपछि साँझ है।